कोशी प्रदेशको चर्चित बेकरी ब्रान्ड पूर्वाञ्चल फेरि एकपटक अखाद्य वस्तु बिक्री गर्दै आएको तथ्य पुनः बाहिरिएको छ। इटहरी उपमहानगरपालिकाका 12 खनार स्थित Purwanchal milk and food product उद्योग, पूर्वाञ्चल क्याफे तथा पूर्वाञ्चल आइसक्रिम एन्ड बेकरीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुनसरीले गरेको अनुगमनका क्रममा उद्योगको बेकरी उत्पादन कक्ष र स्टोर र्याकबाट 6 महिनाभन्दा बढी म्याद सकिएका पाउडर, फ्लेभरिङ केमिकल, प्रिजर्भेटिभ पदार्थ तथा जङ्क फुड बरामद गरिएको छ। यस घटनाले ब्रान्डको गुणस्तरमा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ, जसले दैनिक सयौं उपभोक्ताको स्वास्थ्य जोखिममा परेको देखिन्छ। विशेष गरी यस ब्रान्डको केक र अन्य बेकरी उत्पादनहरू जन्मदिन र उत्सवका अवसरमा प्रमुख आकर्षण रहेको र स्थानीय होटल, क्याफे तथा किराना पसलमा ठूलो मात्रामा बिक्री हुने गरेका छन्। यसअघि पनि दमक स्थित आउटलेटमा यस्तै समस्या भेटिएको थियो, जसपछि कारबाही गरिएको थियो, तर बारम्बार दोहोरिने प्रवृत्तिले जनस्वास्थ्यको सुरक्षा जोखिममा परेको छ। दामोदर बिडारी र उनकी श्रीमती पूजा बिडारीद्वारा सञ्चालित यस उद्योग विरुद्ध खाद्य ऐन र नियमावली अनुसार कानुनी कारबाही प्रक्रिया अघि बढाइएको छ। स्थानीयवासीले कडा निगरानी र नियमित नियमनको माग गरेका छन्। सुनसरी खाद्य कार्यालयले उपभोक्तालाई सावधानी अपनाउन आग्रह गर्दै उत्पादन किन्नु अघि म्याद जाँच गर्न र गुणस्तरमा शङ्का लागेमा नजिकको कार्यालयमा उजुरी दिन सुझाव दिएको छ।